नमस्कार तथा सुस्वागतम हाम्रो मोफसल अनलाइन न्युज अपडेटमा म भरत प्रसाई। आज जुन 15 तारिक असार 1 गते सोमबार। सदा चाहिँ आज पनि 24/7 हाइलाइटेड न्युज बुलेटिनको साथ उपस्थित भइसकेको छु। त लागौँ आजको हाइलाइटेड न्युज बुलेटिनतर्फ। कोरोना परीक्षणको लागि PCR परीक्षण निवेदन दिएका निजी प्रयोगशालाहरूको यसै साता निरीक्षण गरिने भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले यसै साता PCR machine भएका प्रयोगशालाहरूको निरीक्षण गर्ने तयारी गरेको छ। देशभरिबाट 9वटा निजी प्रयोगशालाले PCR परीक्षण गर्ने तयारी थालेका छन्। बङ्गलादेशमा कोभिड-19 को संक्रमण भएका संक्रमितको संख्या हिजोसम्ममा 87,000 पुगेको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। बङ्गलादेशमा दैनिक 3,000 भन्दा बढीका दरले संक्रमण फैलिएको मन्त्रालयका उच्च अधिकारी नसीम सुल्तानले बताउनु भएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकामा देखिएको कोरोना भाइरसको संक्रमण र मृत्युदरको उचाइलाई गहिरो र आन्तरिक सङ्कटको संज्ञा दिनुभएको छ। हिजो एक रुसी टेलिभिजनसँग अन्तर्वार्ता दिने क्रममा उहाँले उक्त कुरा बताउनु भएको थियो। राष्ट्रपति पुटिनले अप्रत्यक्ष रूपले अमेरिकाले भन्दा रुसले यो महामारीलाई राम्रोसँग व्यवस्थापन गर्न सकेको पनि टिप्पणी गर्नुभएको थियो। नेपालमा कोरोना संक्रमितको संख्या हिजोसम्म 5,760 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मृत्यु हुनेहरूको संख्या 19 पुगेको छ। हिजो नेपालमा मृत्यु भएका 36 वर्षीय नेपाली क्यान्सर पीडित र भारतबाट आएका थिए। पछिल्लो 24 घण्टामा मात्र 425 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये पुरुष 375 र 50 जना महिला रहेका छन्। त्यस्तै बितेको 24 घण्टामा 61 जना डिस्चार्ज भएका छन्, जसमा 6 जना महिला र 55 जना पुरुष रहेका छन्। यो सहित कोरोनाबाट निको हुनेहरूको संख्या 974 पुगेको छ। भारत तथा दक्षिण एसियाका अन्य देश बाहेक अन्यत्र बसोबास गरिरहेका नेपाली नागरिक कुल 14,455 जनामा कोरोना संक्रमण देखा परेको छ र त्यसमध्ये 127 जनाको ज्यान गइसकेको गैर आवासीय नेपाली सङ्घले बताएको छ। चीनमा कोरोना संक्रमितहरू फेरि एकाएक बढेको बुझिएको छ। सरकारी अधिकारीहरूका अनुसार हिजो मात्र 66 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। चीनमा कोरोना नियन्त्रण भएपछि पहिलो पटक यति धेरै एकैपटक संक्रमित देखिएको चिनिया अधिकारीहरूले बताएका छन्। कालापानी क्षेत्रको गस्तीमा नजान सशस्त्र प्रहरीलाई भारतीय सुरक्षाकर्मीहरूले दबाब दिएको बुझिएको छ। गत साता दार्चुलाको छाङ्ग्रू स्थित सशस्त्रको सीमा सुरक्षा पोस्ट बीओपीबाट माथिल्लो कौवाभन्दा केही पर पुगेर सशस्त्र प्रहरी टोलीलाई विवादित भूमिमा नआउनु भन्दै भारतीय सुरक्षाकर्मीहरूले अवरोध गरेको गृह मन्त्रालयले बताएको छ। गृह मन्त्रालयका एक उच्च अधिकारीका अनुसार कालापानी भन्दा 2 किलोमिटर नेपालतर्फ आएको भारतीय सुरक्षाकर्मी र सशस्त्र प्रहरीबीच जम्काभेट भएको थियो। सशस्त्र प्रहरीको 15 जनाको टोली गस्तीको क्रममा त्यस क्षेत्रमा गएको थियो। कालापानी क्षेत्रमा भारतले भारतीय सेना, सशस्त्र सीमा बल र तिब्बतियन बोर्डर पुलिस नै तैनात गरेका छन्। सशस्त्र प्रहरीले आज चीनसँग जोडिएको हुम्लाको हिल्सामा पनि बीओपी स्थापना गर्ने भएको छ। 10 जनाको टोली पैदल मार्गबाट त्यसतर्फ प्रस्थान गरेको बुझिएको छ। आवश्यक सामग्री र बन्दोबस्तीका सामान हिजो जुम्लाको सिमकोट विमानस्थलमा स्थल लगिएको छ। थप सशस्त्र टोली र हतियार आज नेपाली सेनाको हेलिकप्टरबाट लाने तयारी भएको छ। जनता समाजवादी पार्टी जसपाको निर्देशन उल्लङ्घन गर्ने सांसद सरिता गिरीलाई पार्टीले कारबाही गर्ने भएको छ। शनिबार बसेको जसपाको संसदीय दलको बैठकले सम्पूर्ण सांसदलाई विधेयकको पक्षमा मतदान गर्न व्हिप जारी गरेको थियो। तर सांसद गिरीले पार्टीको व्हिपको उल्लङ्घन गर्नुभएको थियो। उहाँले मतदान नै नगरी बैठकबाट बाहिरिनु भएको थियो। जसपाका अध्यक्ष उपेन्द्र यादवले पार्टीको व्हिप र निर्देशन कार्यान्वयन नगरेको विषयमा पार्टी बैठकमा छलफल हुने बताउनु भएको छ र स्पष्टीकरणपछि आवश्यक कारबाही गरिने पनि उहाँले बताउनु भएको छ।
Snow Music Studio.
कैलालीको लुम्की चुहा नगरपालिका 1मा रहेको शहीद स्मृति माध्यमिक विद्यालयको क्वारेन्टाइनमा बस्दै आएकी एक महिलाले आफूमाथि सामूहिक बलात्कार भएको आरोप लगाएकी छन्। क्वारेन्टाइनको व्यवस्थापनको लागि स्वास्थ्यकर्मी र स्वयंसेवकले आफूलाई बलात्कार गरेको उनले आरोप लगाएकी छन्। दोषीलाई कारबाहीको माग गर्दै कैलालीको लम्की बजारमा प्रदर्शन समेत भएको छ। उनीहरूले वडा कार्यालयको तोडफोड समेत गरेका छन्। उनी भारतबाट नेपाल प्रवेश पश्चात जेठ 20 गतेदेखि लुम्की चुहा नगरपालिकाले बनाएको क्वारेन्टाइनमा बस्दै आएकी थिइन्। आक्रोशित स्थानीयले लम्की चुहा नगरपालिकाको वडा नम्बर 1 को कार्यालयमा तालाबन्दी समेत गरेका छन्। प्रहरीले बलात्कारको आरोप लागेका 3 जनालाई नियन्त्रणमा लिइसकेको छ। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। 2 दिन अघि कुवेतबाट नेपाल फर्किएकी महिलामध्ये एकजनामा कोरोना पुष्टि भएको छ। कोरोनाको आशंकामा यसअघि नै अस्पतालमा भर्ना गरिएकी उनको स्वाब परीक्षण गर्दा भाइरसको संक्रमण पुष्टि भएको टेकु अस्पतालका निर्देशक डाक्टर सागरराज भण्डारीले जानकारी दिनुभयो। उनलाई अहिले आइसियुमा राखिएको छ। अवस्था चिन्ताजनक रहेको स्वास्थ्यकर्मीले बताएका छन्। सरकारले चैत 11 गतेदेखि लागू गरेको लकडाउन हिजो राति 12 बजेबाट औपचारिक रूपमा सकिएको छ। गत बुधबार मन्त्री परिषदको बैठकले लकडाउन खुकुलो बनाउने निर्णय लिएसँगै जेठ 32 गतेसम्मको औपचारिकता अनौपचारिक बनेको थियो। हवस् त, यसको साथै हाम्रो मोफसल अनलाइन न्युज अपडेट यहीँ सकिन्छ। हामी निरन्तर अपडेटमा रहेका छौँ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा रहनुभएको छ, स्वास्थ्य संवेदनशीलतालाई मध्यनजर राख्दै सामाजिक दूरी कायम राखेर आफ्नो काम अनि आफ्नो दैनिकी व्यतीत गर्नुहुन हार्दिक आग्रह गर्छौँ। हवस् त, आजको न्युज बुलेटिनबाट प्रविधिमा मलाई साथ दिनुहुने प्राविधिक मित्र रोशन चुडालका साथ म भरत प्रसाईलाई आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।